यो सरकारले धम्कीपूर्ण भाषा चाहिँ प्रयोग गर्ने होइन, देखाइदिउँ भनेर भन्ने देखाउने हो। यदि चाहिँ तपाईँको देखाइदिउँ भन्ने नदेखाउँदाखेरि त्यसले के प्रश्न उठाउँछ, सरकारप्रति के प्रश्न उठाउँछ? त्यसो भए हुनाले सरकारले देखाइदिउँ, गरिदिउँ, भनिदिउँ भने चाहिँ सरकारले चाहिँ भन्ने होइन, सरकारले गर्ने हो। हामीले के भनेका चाहिँ छौँ भने यहाँभन्दा अगाडिका सरकारहरूले काहीँ कतै तपाईँको गलत बाटो हिँडेको चाहिँ छ, गलत कार्य गरेको चाहिँ छ, नियम कानुन संविधान विपरीत काम गरेको चाहिँ छ भने सरकारको त्यो दायित्व जिम्मेवारी हो, त्यसको छानबिन गर्ने र गल्ती गरेकोलाई तपाईँको कानुनी दायरामा चाहिँ ल्याउने, कारवाही गर्ने दायित्व सरकारको हो। त्यो धम्कीपूर्ण चाहिँ भाषा गर्ने बोल्ने कुरा चाहिँ होइन, गरेर देखाउने कुरा हो। हामी च्यालेन्ज दिन्छौँ, सरकारले गरेर देखाओस्, हामी सरकारलाई च्यालेन्ज दिन्छौँ। त्यसो हुँदा अहिले सरकारले के भनेर चाहिँ आफ्नो कमजोरी ढाकछोप गर्न खोज्दैछ भन्नुहुन्छ भने पहिला पनि त गल्ती गरेका चाहिँ थिए, पहिला पनि त यस्तो भएको चाहिँ थियो, यो नयाँ होइन नि, हामीले नयाँ होइन नि भनेर भन्नु भनेको के हो भन्नुहुन्छ, सरासर आफ्नो गल्ती स्वीकार गर्नु चाहिँ हो।
हाम्रो मात्रै पहिलो गल्ती होइन नि।
मैले गल्ती गरिरहेको छु भन्ने कुराको स्वीकारोक्ति हो। त्यसो हुँदा हामी के भन्छौँ र हामी के चाहन्छौँ भने गल्ती चाहिँ सरकारले गर्नु हुँदैन, होइन। गल्ती गरिसके सरकारले नैतिक हिसाबले होइन जनतालाई जानेर जुन ठाउँमा चाहिँ गलत गरिरहेको छ त्यसको जवाब चाहिँ दिन सक्नुपर्दछ। र कतिपय यस्ता गम्भीर प्रकारका समस्याहरू पनि आएका चाहिँ छन्, जसले गर्दा तपाईँको चाहिँ त्यही पदमा बसिरहनु पनि नैतिक प्रश्नहरू उठेका चाहिँ छन् अहिलेको सरकारलाई। त्यसो भएन हामी चाहन्छौँ नैतिक प्रश्नहरू चाहिँ सरकारका बारेमा नउठोस्। हामी चाहन्छौँ यो सरकारले राम्रो काम चाहिँ गरोस्। करिब 2/3 नजिक पुगेको सरकार चाहिँ हो, होइन। यस्तो अवसर चाहिँ बिरलै चाहिँ आउँछ र हामी सबैको चिन्ता र चासो भनेको देश फेरि पनि बन्नुबाट रोकिनु चाहिँ हुँदैन, हामीले अवरोध सिर्जना चाहिँ गर्नु हुँदैन, किनकि यो देशले चाहेको विकास चाहिँ हो। भौतिक पूर्वाधार विकासको तीव्रता अहिलेको जनताको जनअपेक्षा चाहिँ हो। आर्थिक समृद्धि स्वदेशमै नै उत्पादनका स्रोतहरू पहिचान गर्ने, लगानी केन्द्रित गर्ने, रोजगारी सिर्जना गर्यो बनाएर आर्थिक समृद्धि सिर्जना गर्ने सरकारको दायित्व हो। सामाजिक न्याय चरम भ्रष्टाचार जो संस्थागत विगतमा गरिएका भ्रष्टाचारहरूको छानबिन गर्ने, कानुनी दायरामा ल्याउने र हिजो राज्यको ढुकुटीबाट दोहन गरेको सम्पत्ति राज्यको ढुकुटीमा चाहिँ असुल पर्ची गर्ने र थप चाहिँ तपाईँको भ्रष्टाचार चाहिँ जन्ने यस्ता प्रकारका घटना चाहिँ घट्न नदिनका लागि सरकार लाग्नुपर्दछ। यसका लागि पनि हामीले के भन्यो भन्दाखेरिमा हामी सरकारको साथमा चाहिँ हुन्छौँ, हामी प्रतिपक्ष भएर पनि बाधक चाहिँ बन्दैनौँ। हामी राष्ट्र निर्माणको यो अभियानमा चाहिँ हामी सहकार्य गरेर जान्छौँ, हामी सरकारका सहयोगी चाहिँ भएर हामी जान्छौँ भनेर अहिलेका चाहिँ प्रतिपक्ष दलहरू यति लचक चाहिँ हुनुको कारण भनेको देश बन्नेबाट चाहिँ हामीले रोक्नु हुँदैन, देशलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन, सरकारले काम गर्ने दौरानमा बाधा पुगाउनु चाहिँ हामीले हुँदैन। हामीले खबरदारी गर्ने कुरामा पनि हामीले हरेक ठाउँमा, हरेक इस्युमा, हरेक विषयमा खबरदारी पनि आफ्नो ठाउँबाट गरिरहनुपर्छ। जनताका आवाजहरू चाहिँ हामीले संसदमा सशक्त ढङ्गले उठाइरहनुपर्छ भनेर चाहिँ हामीले संसदभित्र आवाजहरू, जनताका आवाजहरू, देशका आवाजहरू हामीले उठाइरहेका छौँ र आफ्नो दायित्व, आफ्नो जिम्मेवारी हामीले पुरा गरिरहेका छौँ।
यो सिंहदरबारमा चाहिँ कुन रसायनले काम गर्छ? तपाईँहरूले पनि विगतमा 2/3 नजिकको आँकडा ल्याउनु भयो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि बालुवाटारबाट भाग्नु पर्दा पनि 2/3 थियो, कङ्ग्रेसले पनि इतिहासमा 2/3 ल्यायो। अनि 2/3 ल्याउने सरकारहरू आफ्नै कारणले चाहिँ विवादमा फस्ने, यो समीकरणहरू बदलिने अथवा जे लक्ष्य हो त्यो पुरा नगर्ने रहेछन्। हाम्रो सिंहदरबारमा पो समस्या हो कि क्या हो?
अहिलेको हामीले राजनीतिक इतिहासलाई चाहिँ हामीले हेर्ने हो भने जब तपाईँको शक्तिशाली सरकार बनिसकिसकेपछि त्यसले जमिन छोडेको चाहिँ छ, अहङ्कार चाहिँ तपाईँको घमण्ड, दम्भ, होइन, अन्धा चाहिँ भइदिने, आँखाले नदेखिने, बहिरो भइदिने, कानले नसुन्ने, जनताका आवाजहरू, जनताका विषयहरू, राष्ट्रका विषयहरू जब सुन्नमा चाहिँ तपाईँको चाहिँ सरकार अनिच्छुक चाहिँ हुन्छ, त्यसपछि घटना घट्ने गरेका चाहिँ छन्। त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेसको पनि कुनै बेला चाहिँ तपाईँको बहुमतमा चाहिँ थियो, ऊ पनि पतनकै बाटोमा चाहिँ गयो, एमाले पनि चाहिँ थियो र त्यसपछि तपाईँको चाहिँ अहिले फेरि काङ्ग्रेस र एमाले मिलेर पनि शक्तिशाली सरकार चाहिँ बनेको चाहिँ थियो र त्यसको पतन चाहिँ भनेकै त्यही हो भने अहिलेको सरकार पनि त्यही बाटोमा हिँड्दैछ। फेरि अहिले पनि जनताका आवाज नसुन्ने, पत्रकारका कुरा चाहिँ नसुन्ने, प्रतिपक्षका कुरा चाहिँ नसुन्ने, कसैका पनि कुरा नसुन्ने, जब चाहिँ तपाईँको बहिरो भइन्छ, जब आँखाले देखिन्न अन्धो भइन्छ, त्यसपछि देशमा चाहिँ ठुलो दुर्घटना चाहिँ हुन्छ। त्यसो भने अहिलेको सरकार पनि दुर्घटनाको बाटोमा चाहिँ छ र यदि यही बाटोबाट अगाडि चाहिँ सरकार चाहिँ बढ्यो भने छिट्टै यो देशमा चाहिँ अर्को दुर्घटना चाहिँ हुन्छ।
मानिज्यू, यो सरकारमा यहाँहरू पनि पटक पटक जानुभयो, सरकारमा पुगिसके पछाडि चाहिँ बोल्दै नबोल्ने, सत्ता पक्षको सांसदहरूको नबोल्ने चलन छ कि प्रतिपक्षमा हुँदा ठुल्ठुला कुरा गर्ने, बुरुक बुरुक उठिने, तर सत्ता पक्षमा हुँदाखेरि नबोल्ने प्रचलन पुरानै हो। सत्तामा गइसके पछाडि चाहिँ कुन सुप्रग्लुले काम गर्छ र मुख बन्द हुन्छ?
अब यसमा दुईटा कुरा हो। एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब सत्ता पक्ष सांसद भन्ने बित्तिकै सरकार चाहिँ पक्ष सांसदहरू चाहिँ अवश्य पनि हुन्छ नै। त्यो कहाँनिर हुन्छ, के विषयमा हुन्छ, अहिलेको हामीले यो राजनीतिक दल सम्बन्धीको कानुन पनि हामीले अध्ययन चाहिँ गर्नु पर्यो। धेरै कुराहरूमा के छ भने व्हिप लाग्ने व्यवस्था चाहिँ छ। पहिला पहिला के थियो भन्नुहुन्छ भने तपाईँको स्वतन्त्र सांसदले आफ्नो अभिव्यक्तिहरू राख्न पाउने, आफ्नो निर्णय गर्न पाउने स्वतन्त्र चाहिँ थियो भने अहिले छैन। धेरै अहिलेको ऐनले तपाईँको बाँधेको चाहिँ छ। अहिले फेरि दलीय व्हिप यदि मानेन भने तुरुन्तै निर्वाचन आयोगमा चिठी एउटा मात्रै दलको तर्फबाट चाहिँ पठायो भने उसको सांसद पद नै जान्छ। त्यो भएर पनि तपाईँ कतिपय विषयहरू जस्तै कि मतदानका विषयहरू दलीय व्हिप चाहिँ हुन्छ होइन। अब त्यसपछि सरकारको कुनै चाहिँ तपाईँको विधेयकहरू चाहिँ पास संसदमा गर्नु पर्यो भने त्यसपछि दलीय व्हिप चाहिँ हुन्छ। त्यो व्हिप चाहिँ मान्नुपर्छ, यो सांसदले पालना गर्ने कुरा चाहिँ हो भने जनताका इस्युहरू, आफ्ना निर्वाचन क्षेत्रका इस्युहरू, राष्ट्रिय इस्युहरू, मुद्दाहरूका बारेमा स्वतन्त्र ढङ्गले संसदमा आवाज उठाउन पाउने चाहिँ राइट चाहिँ छ। र विगतको चाहिँ संसदमा हेर्नुभयो त्यो अभ्यास भएको चाहिँ छ। सबै सांसदहरूले, कङ्ग्रेसका सांसदहरूले, एमालेका सांसदहरू, त्यतिखेर तत्कालीन माओवादीका सांसदहरूले तपाईँको यी विषयहरूमा चाहिँ तपाईँको सशक्त ढङ्गले संसदमा आवाज चाहिँ उठाएको चाहिँ विरासत छ, हिजोको इतिहास छ। तर अहिलेको चाहिँ तपाईँको राज्यसभाका सांसदहरू पुरै चाहिँ तपाईँको पट्टी लगाएरै बस्नु भएको चाहिँ छ। उहाँहरू जे भने पनि तपाईँको चाहिँ ठिक छ भन्ने कुरा बाहेक, ताली पिट्ने बाहेक अरू कुरा चाहिँ उहाँले राख्न सक्नुभएको चाहिँ छैन। यसमा चाहिँ समस्या चाहिँ हो जस्तो मलाई लाग्छ। किनकि धेरै ठाउँमा तपाईँ चाहिँ अहिले इन्टरभ्यू धेरै मिडियाले पनि भन्छ तपाईँको हामीलाई बोल्ने अधिकार छैन, हामीले बोल्न दिया छैन, नबोल्न भनेको छ, हामी बोल्दैनौँ भनेर उहाँले स्वयं चाहिँ भन्नुभएकै छ। यो कुरा तपाईँले सुन्नुभएकै छ। धन्यवाद।
मान्छे एउटा राख्नु यो मन्त्रीहरूको कार्यशैलीलाई कसरी हेर्नु भएको छ? जस्तो कि संसदमै समितिहरूमै अब मान्यहरूलाई नै देखाइदिउँ भन्ने खाले एउटा अर्थमन्त्रीको शैली केही दिन अगाडि मात्रै मिडियाहरूमा आएछ। भौतिक पूर्वाधार मन्त्रीले चाहिँ काम गर्ने नगर्ने ठेकदारको चाहिँ खुट्टा भाँदिनु भन्ने खाले एउटा निर्देशनै दिएको भिडियो आएछ। मन्त्रीहरूको बोली र कार्यशैलीलाई यहाँहरूले कसरी हेरिरहनु भएको छ?
अब यो मैले त के भन्नुहुन्छ भने यो बचकाना चाहिँ हो यिनीहरूको, अलिकति यो केटाकेटीपन चाहिँ देखा पर्यो। अलिकति परिपक्व पाको हुने भनेको उमेरले होइन, जिम्मेवारीले हो। जिम्मेवारीले चाहिँ आफ्नो चाहिँ पाकोपन चाहिँ देखाउनु पर्यो। त्यसो भए हुनाले संसदमा कसरी प्रस्तुत चाहिँ हुने, त्यसै समितिमा कसरी प्रस्तुत हुने, पब्लिकमा कसरी प्रस्तुत हुने भन्ने कुराका बारेमा उहाँहरूसँग संयमितता चाहिँ हुनुपर्छ होइन। संयमित चाहिँ भएर विवेकपूर्ण ढङ्गबाट समस्याको सोलुसन गर्ने गरिकन होइन, वार गर्ने गरी, युद्ध गर्ने गरिकन ठिक पार्छु अर्को गर्छु भने चाहिँ धम्काउने होइन, कन्भिन्स गर्ने कुरा हो। नागरिकले, आम जनतालाई त सबैलाई विश्वासमा लिएर मात्रै नेतृत्व गर्न सकिन्छ होइन। निरङ्कुशता चाहिँ लादेर चाहिँ त्यो सम्भव छैन। हिजोका मैयौँ भन्ने राणाहरू त शासन अन्त्य भयो, मैयौँ भन्ने पञ्चायत शासन अन्त्य चाहिँ भयो, राज संस्था चाहिँ अन्त्य भयो भनेपछि अब अहिलेका लोकतान्त्रिक पार्टीभित्रका 5 वर्षको चुनाव त हो, 5 वर्षको चाहिँ निर्वाचनमा मैले धेरै चाहिँ मत ल्याएँ भन्ने चाहिँ तपाईँको त्यो प्रकारको चाहिँ दम्भ, अहङ्कार, घमण्ड देखा पर्यो भने त्यो राम्रो हुँदैन। यो भनेको अस्थायी हो होइन, निर्वाचनको परिणाम भनेको अस्थायी हो यो होइन। त्यो भएन कतिखेर कुनै पार्टी, कति कुनै पार्टी चाहिँ तपाईँको चाहिँ मत ल्याउने, पहिलो दोस्रो तेस्रो हुने, यो त रेगुलर भइरहेको छ नि फेरि। त्यो सधैँ त तपाईँको एउटै पार्टी तपाईँको बहुमतमा त छैन, 10 वर्ष 15 वर्ष लगातार चाहिँ बहुमतमा आएको त इतिहास त हाम्रो छैन नि। त्यो भएर पनि यो अस्थायी हो भन्ने कुरा उहाँले बुझ्नु पऱ्यो। 5 वर्षको लागि चाहिँ हो। अब हामी राम्रो काम चाहिँ गऱ्यौँ, एकदम लोकप्रिय काम गऱ्यौँ भनेपछि त फेरि हामी 10 वर्ष 15 वर्षसम्म हामीले नै नेतृत्व गर्छौँ। बरु 10 वर्ष 15 वर्ष 20 वर्षसम्म चाहिँ यो देशको नेतृत्व कसरी गर्न सकिन्छ भन्ने कुरामा बरु उहाँहरूले लाग्ने कुरा नै बुद्धिमत्ता चाहिँ हुन्छ।
अब प्रधानमन्त्रीलाई खोज्नुहुन्छ कि खोज्नुहुन्न सदनमा?
अब प्रधानमन्त्री नखोज्ने भनिसकिएको चाहिँ छ फेरि त्यो हो, किनकि अब हामीले धेरै कुरा चाहिँ हामीले गऱ्यौँ,
भनेपछि सक्नुहुन्न तपाईँहरू यहाँ सदनमा ल्याउन प्रधानमन्त्रीलाई।
सक्ने र नसक्नेको कुरा चाहिँ छैन। हामीले त के भन्यो हुनुहुन्छ भने अब हेरौँ, अहिलेको पनि तपाईँले नियमावलीमा व्यवस्था गरेका चाहिँ छ। अहिले नियमावली भर्खरै चाहिँ हामीले पास गऱ्यौँ होइन। अब यो नियमावलीमा भनिएको चाहिँ छ तपाईँको चाहिँ प्रत्येक महिनाको एकपटक तपाईँको संसदमा आएर होइन सांसदले चाहिँ तपाईँको सोधिएका जनताका चाहिँ प्रश्नहरूको जवाब चाहिँ दिने भन्ने तपाईँको चाहिँ अब कार्यविधिमा चाहिँ छ।
होइन। अब त्यो अनुसार चाहिँ उहाँ फेरि नियमावलीमा छ, नियमावली अनुसार उहाँ आएर चाहिँ आफ्नो जवाब चाहिँ दिनुपर्छ। यदि नियमावलीकै म पालना गर्दैन, म संविधानको पालना गर्दैन, कानुनको पालना गर्दैन भन्नुभयो भने फेरि अर्को प्रश्न चाहिँ उठ्छ।